नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अनिलहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले हुन त च्याउ क्षेत्रका जागरणका कुराहरू, सम्भाव्यताका कुराहरू, च्याउमा चाहिँ सम्भावनै सम्भावना छ, भवसागर सम्भावना छ भन्ने विषयलाई उच्च महत्त्व दिने नै प्रयास गरेका छौँ। तर हामीले एकदमै हामी सङ्घारमा रहेको च्याउ परिकार महोत्सव तथा राष्ट्रिय च्याउ दिवसको सङ्घारमा हामी रहेका छौँ। हरेक वर्ष पौष 15लाई चाहिँ राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउन लागि छ बागमती प्रदेश सरकार, त्यसै गरी च्याउ सम्बद्ध व्यवसायीहरूले र यसमा उपभोक्ताले समेत साथ दिएर चाहिँ हरेक वर्ष केही वर्षदेखि चाहिँ जागरणको रूपमा नै च्याउ दिवस मनाउन लागेको सन्दर्भ। यसै क्रममा चाहिँ काठमाडौँको भृकुटी मण्डपमा चाहिँ राष्ट्रिय च्याउ दिवसको सन्दर्भ, त्यसै गरी च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी हुन लागेको यो विषयलाई हामीले हिजो अस्तिका श्रृङ्खलामा पनि उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका थियौँ र उहाँहरूको पत्रकार सम्मेलनमा जुन प्रेस विज्ञप्ति मार्फत पनि यसको थप जानकारी गराइएको पनि थियो र आज हामीले यसै विषयमा थप जानकारी दिनको लागि पनि च्याउसँग सम्बन्धित व्यक्तित्व, विशेषतः अहिले यो कार्यक्रमको आयोजकको रूपमा रहेको च्याउ उत्पादक किसान सङ्घ नेपालका समेत सचिव आज हामीसँग हुनुहुन्छ। आज हामीले रामहरि घिमिरे, उहाँ सचिव मध्येका एक सचिव पनि तीनजना हुनुहुन्छ केन्द्रीय सचिव, यसै मध्येमा एकजना सचिव रामहरि घिमिरे हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ च्याउ मेला महोत्सवले गर्न खोजेका कुराहरू, त्यसै गरी राष्ट्रिय स्तरमा यो खालको जागरणले चाहिँ च्याउ क्षेत्रलाई प्रवर्धन गर्ने, प्रसार गर्ने कुरामा र सरकारबाट चाहिँ च्याउ क्षेत्रमा पछिल्लो समयमा माहौल बन्दै गर्दा व्यवसायीहरू थपिँदै गरेको परिप्रेक्ष्यमा चाहिँ सरकारी तर्फबाट के चाहिँ सपोर्ट चाहिन्छ व्यवसायीहरूलाई लगायतका विषय हामी पक्कै पनि छलफल गर्नेछौँ। पौष 15 गते हामीले अभियान स्वरूप नै राष्ट्रिय च्याउ दिवसको सन्दर्भ र च्याउ प्रदर्शनी हुन लागेको यो भइराखेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले अगाडि भनिसकेका छौँ। हामीसँग रामहरि घिमिरे हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार। र यहाँ र यहाँको टिमलाई एकदम अब अहिले व्यस्त हुने बेला पनि भयो।
सचिवले निकै व्यस्त पनि हुनुहुन्थ्यो अहिले है, निकै व्यस्त पनि हुनुहुन्थ्यो।
हाम्रो भोलिको कार्यक्रमको लागि हामी सबैजना लगभग राति पनि नसुतेर हामी तयारी गरिराखेका छौँ। यो किसानहरूको एउटा चाडकै रूपमा हामीले पौष 15 गतेलाई मनाउने गरेका छौँ र हामी वर्ष दिनभरि दुःख गरिराख्दाखेरि एक दिन चाहिँ हामी खुसियाली किन नमनाउने र सरकारलाई पनि हामी किन नझकझक्याउने, जस्तै धान दिवस भनेर मनाइन्छ, त्यसै गरी च्याउ दिवस किन नमनाउने भन्ने विषयमा पनि सरकारलाई पनि ध्यान आकर्षण गर्ने उद्देश्यले हामीले उपभोक्तालाई पनि हामीले कस्तो कस्तो यसको परिकारहरू बन्छ, हामी यसलाई कति आइटम बनाएर खान सक्छौँ र च्याउ भन्ने बित्तिकै हामीमा एउटा मानसिकता के थियो भने च्याउ खायो भने मरिन्छ भन्ने मानसिकताबाट यहाँसम्म आइपुग्दाखेरि अहिले भान्साको एउटा तरकारीको राजाको रूपमा च्याउ प्रयोग भइराखेको छ। त्यसको सन्दर्भमा पनि च्याउका पारखीहरूलाई एकै ठाउँमा भेटघाट गर्ने र त्यसको जिज्ञासाहरू मेटाउने प्रयास गरिराखेका छौँ र सरकारलाई पनि झकझक्याउन चाहिराखेका छौँ।
यो खालको प्रयासमा चाहिँ यहाँको व्यक्तिगत रूपमा पनि 2 दशकभन्दा लामो अनुभव पनि छ, यही क्षेत्रमा लाग्नु भएको छ है। अलिकति व्यक्तिगत पृष्ठभूमिलाई पनि सँगै जोडिदिनुहोस् न।
अलिकति मैले तपाईँलाई धन्यवाद। मैले अलिकति सुरुको यसको पृष्ठभूमि पनि अलिकति बताउन खोजिराखेँ। हामी च्याउ व्यवसाय गरिराख्दाखेरि च्याउ आफै बेच्न हिँड्नुपर्ने अनि च्याउ खायो भने मान्छे मरिन्छ भनेर आफैले काँचो च्याउ चपाएर डोकामा किलो गर्दै जोख्दै हातैले उठाएर अन्जुलीले पनि हामीले बेच्ने प्रयास गरेका थियौँ र त्यो अवस्थाबाट हामीले 2060 सालमा काभ्रेको ढुङ्खर्कमा हामी यो चाहिँ सिजनल खेती मात्रै हुन्थ्यो त्यति बेला चाहिँ अफ सिजनमा पनि हामी उत्पादन गर्न सक्छौँ भनेर चिसो ठाउँ खोज्दै जाँदाखेरि काभ्रेको ढुङ्खर्क भन्ने ठाउँमा हामीले च्याउ खेती गऱ्यौँ। किसानहरू जम्मा भएर हामी गर्न चाहिँ आफ्नो आफ्नो व्यवसाय गऱ्यौँ, तर किसानहरू चाहिँ एक ढिक्का भएर एकै ठाउँमा गऱ्यौँ र त्यति बेला हामीलाई असार 15 गते धान दिवस मनाउने भनेर भनिरहँदाखेरि असार 15 गते नै हाम्रो एउटा त्यहाँ कार्यक्रम आयोजना गर्ने हामीलाई जुन रहर जाग्यो, त्यो रहर पनि किन जाग्यो भन्नुहुन्छ भने हामीले त्यहाँ च्याउ खेती गरिराख्दाखेरि त्यति बेलै मकैमा डडुवा लाग्यो र यो मकैमा लागेको डडुवा चाहिँ च्याउको कारणले लाग्यो, यो पनि ढुसीजन्य हो, मकैमा पनि ढुसीको कारणले डडुवा लागेको।
अब यो च्याउको कारणले हो भनेर त्यहाँ हामीलाई लखेट्ने प्रयास गरियो र त्यो हुँदाहुँदै हामीले अब यसलाई चाहिँ पुष्टि गर्नुपर्छ, यो जुन डडुवा लागेको चाहिँ त्यो च्याउको ढुसीले होइन, यसको चाहिँ अर्कै ढुसी हुन्छ भनेर हामीले प्रमाणित गर्नको लागि पनि नारकलाई हामीले गुहारेर त्यहाँ एउटा असार 15 गते हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रममा डाक्टर बुद्धिरत्न खड्गी च्याउ विशेषज्ञ हुनुहुन्थ्यो, उहाँलाई लिएर गएर हामीले काभ्रेको ढोङखर्कमा राम्रो कार्यक्रम गऱ्यौँ। त्यहाँ कुनै पनि कार्यक्रम त्यति ठुलो मासमा भएको थिएन भनेर जुन भनिरहँदाखेरि हामीले यो च्याउको ढुसीको कारणले होइन, हामीलाई फाइदाजनक ढुसी र बेफाइदाजनक ढुसी धेरै हुन्छन् र त्यो ढुसीहरूमा च्याउ चाहिँ हाम्रो फाइदाजनक ढुसी हो, त्यसले चाहिँ अरू वनस्पतिलाई बिगार्दैन भन्ने कुरो चाहिँ उहाँहरूबाट त्यो प्रमाणित गराएर हामीले त्यो कार्यक्रम गऱ्यौँ। र त्यस पछाडि हामीलाई एउटा के हुटहुटी जाग्यो भने यो च्याउको पनि एउटा सङ्गठन चाहिन्छ, सङ्गठन भयो भने सङ्गठनको बलमा हामी यो यसको गतिविधि अगाडि बढाउन सक्छौँ भनेर प्रेमनारायण अधिकारीको अध्यक्षतामा हामीले ललितपुर जिल्ला प्रशासन कार्यालयमा च्याउ उत्पादक किसान सङ्घ नेपाल भन्ने जुन दर्ता गऱ्यौँ र त्यति बेला
दर्ता त्यति बेला गर्नुभयो कि अलिक पछाडि गर्नुभयो दर्ता चाहिँ?
हामीले 2061 सालमा गऱ्यौँ।
61मा गर्नुभयो।
61 सालमा हामीले 61 साल पुस 15 गते गऱ्यौँ हामीले। अनि संजोगवश हाम्रो प्रदेश सरकारले मेची महाकाली जागरणको अभियानमा पनि पुस 15 गते त्यो पनि संजोग परेर प्रदेश सरकारले चाहिँ च्याउ दिवस घोषणा गरिदियो। त्यसको लागि पनि हामी आभारी छौँ प्रदेश सरकारप्रति।
यो चाहिँ 2076 सालको मेची महाकाली जागरण अभियानलाई पनि यहाँले सम्झिन चाहनुभयो र यो संयोग नै भन्नुपर्छ है, पुस 15 चाहिँ च्याउले खोजेको दिन रहेछ है।
हजुर, यो 15 खोजिरहेको रहेछ अनि पुसै खोज्नु चाहिँ दुईवटा कुरोहरू मिल्यो। हाम्रो दर्ता पनि 15 भयो, हाम्रो सुरुमा कन्सेप्ट पनि असार 15मा आयो, अनि असार 15बाट गएर हामीले पुस 15मा दर्ता गऱ्यौँ, अनि पुस 15मा दर्ता गऱ्यौँ, फेरि घोषणा पनि पुस 15मै भयो। त्यो चाहिँ एउटा संजोग मान्नुपर्छ र यसैलाई राष्ट्रिय दिवस मनाउने भनेर हामीलाई हुटुटी जागेको हो र यसैमा हामी अहिले तल्लीन छौँ।
त्यो दिनलाई विशेष यहाँहरूले सम्झिन चाहनुहुन्छ र त्यो मेची महाकाली जागरण अभियानमा हामीले यहाँहरूलाई खोजिराखेका थियौँ, कहाँ कहाँ पुग्नुभयो, रिपोर्टिङ पनि गरेका थियौँ।
एकदम सम्झिन चाहन्छु।
त्यो समयमा चाहिँ ठ्याक्कै त्यो संयोग नै जुरियो है, ठ्याक्कै प्रदेशको चाहिँ
हजुर हजुर, एकदम संयोगै जुर्यो। हामीले मेची पुलबाट सुरु गरेको कार्यक्रम महाकाली पुगेर लास्टमा पोखरा आएर अन्त्य गऱ्यौँ र त्यो हाम्रो एक महिने अभियान 28 दिन हामी लागेर त्यो कार्यक्रमले गर्दाखेरि किसानहरूमा जागरण पनि आयो र बेला बेलामा आउने मैले एउटा पत्रकार मित्रहरूलाई एउटा अनुरोध के गर्न चाहेँ भने बेला बेलामा च्याउ खाएर मान्छे मृत्यु भनेर भनिरहँदाखेरि जङ्गली च्याउ खाएर भनेर थपिदिनु भयो भने आभारी हुने थियौँ भने हामी च्याउ उत्पादक किसान सङ्घको आग्रह पनि हो।
एउटा त्यो भयो। अर्को चाहिँ जस्तो व्यावसायिक रूपमा यसरी गरेका चाहिँ च्याउ चाहिँ 100% सुरक्षित छन्, पौष्टिक हिसाबले पनि निपुण छन्, स्वादले निपुण छन् भन्ने सन्देश चाहिँ प्रसार गर्नु पर्यो भनेर यहाँहरूले आग्रह नै पक्कै गर्नुहुन्छ।
एकदम त्यो पनि आग्रह गरिराखेका छौँ, हामीले त्यो पनि आग्रह गरेका छौँ।
त्यो कुरा चाहिँ सँगै थप्नु पर्यो भन्नुहुन्छ है।
अर्को होटल यस हजुरकै टेलिभिजन मार्फत म यो होटल व्यवसायीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँको मिनोमा च्याउको परिकारहरू राखिदिनुहोस्, हामीले पनि त्यसमा सहयोग गर्नेछौँ। हामीले के गर्नुपर्छ, नेपालमा च्याउ लगभग कन्या च्याउ चाहिँ हामी आत्मनिर्भर भइसक्यौँ र गोब्रे च्याउ पनि हामी आत्मनिर्भर हुने तयारीमा छौँ। हामीले पत्र हजुर
जस्तो यहाँले भन्दै गर्दा अहिले मेनुमा चाहिँ धेरै जस्तो ठाउँमा देख्न पाइन्छ, मैले पनि हेरेको हुन्छु र विशेष गरी ठुला स्टार होटलहरूमा चाहिँ नेपाली च्याउभन्दा मसरुम क्यानको रूपमा बढी प्रयोग भएको छ।
हजुर,
त्यस्ताहरूलाई पनि बेला बेला हामीले पनि सन्देश दिने गरेका छौँ कि अब चाहिँ यो चाहिँ आवश्यक छैन, अब चाहिँ नेपालमा उत्पादन भइसकेको छ भनेर पनि सन्देश दिने पनि गरेका छौँ। यो चाहिँ यहाँहरू जस्ताले अझै पनि यो माहौल क्रिएट गर्नु पर्यो अथवा हामी उत्पादनको क्षेत्रमा चाहिँ यसरी सबल छौँ, सफल छौँ भन्ने पनि सन्देश पटक पटक दिइराख्नु पर्यो कि है।
यसमा अलिकति हाम्रो तारतम्य थोरै नमिलेको हामीले महसुस पनि गरेका छौँ। उहाँहरूले फ्रेस च्याउ चलाउँदाखेरि कति जान्छ भन्ने कुरो उहाँहरूलाई हुँदैन र यो आज राखेको च्याउ भोलि बिग्रिने कारणले गर्दाखेरि पनि उहाँहरूले क्यानिङ प्रयोग गर्नुभएको हो। अब हामी क्यानिङको पनि तयारीमा छौँ। अब क्यानिङको पनि तयारीमा भइसके पछाडि हामी गोलो च्याउमा पनि आत्मनिर्भर हुन्छौँ। हाम्रो सायद आगामी वर्षदेखि नै हामी क्यानिङको तयारी गरिराखेका छौँ। त्यसो भएपछि उत्पादनलाई पनि भोलि बिग्रिएला भनेर त्यसको भाउ पनि नघट्ने, त्यो पनि सुरक्षित गर्ने र हामी स्वदेशी नै क्यानिङ दिन सक्छौँ। त्यसो भएपछि उहाँहरू पनि यसमा आउनुहुन्छ। फ्रेस च्याउमा चाहिँ उहाँहरूलाई पनि थोरै समस्या भएको चाहिँ हामीले महसुस गरेका छौँ।
यसमा पनि दुई मात्र होइन। च्याउ क्षेत्रलाई यहाँले नजिकबाट हेर्नु भएको छ, 2.5 दशकभन्दा लामो अनुभव एउटै क्षेत्रमा गर्दै गर्दा च्याउको यो व्यावसायिक एउटा जागरणमा चाहिँ अहिले कुन रूपमा हामी आएका छौँ नि, यो त सबल पक्ष अथवा चाहिँ हामी सफलता नै हासिल गरेका छौँ भन्ने चाहिँ लाग्छ है यहाँलाई पनि है?
पक्कै पनि हामीले जुन विदेश जान तयार हुनुभएका युवाहरू, जागिर छोडेर बस्नुभएका, रिटायर लाइफ बिताइराख्नुभएकाहरू, उहाँहरू चाहिँ अब यो च्याउमा आयो भनेदेखि हामी आफ्नो परिवार चलाउन सक्छौँ, हाम्रो जुन दैनिक खर्च हामीले यसैबाट जुटाउन सक्छौँ भनेर लाग्नुभएको छ भने दुई प्रकारका व्यवसायीहरू हुनुहुन्छ। एउटा हामी अब औद्योगिक क्षेत्रमा जान सक्छौँ, उद्योगको रूपमै हामी अगाडि बढ्छौँ भनेर लाग्नु भएको छ, उहाँहरू चाहिँ व्यावसायिक किसानहरू बनिसक्नुभयो। अर्को ट्रेडिसनल किसानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले संरक्षण गर्नुपर्नेछ, जो परम्परागत रूपदेखि सिजनमा अलिक गर्मी ठाउँमा बसेर अनि अफ सिजनमा चाहिँ त्योभन्दा चिसो ठाउँमा लेकतिर उक्लेर जुन बाँसका भाँटाहरू बोकेर अनि त्यसैलाई यता र उता सार्दै अहिले पनि खेती गरिराख्नु भएको छ, उहाँहरूलाई पनि संरक्षण गर्नुपर्छ। त्यसमा राज्यको ध्यान जानुपर्छ। उहाँहरूको लगानीको स्रोत कम छ, त्यसो भएर उहाँहरू सुरक्षित हुनुहुन्न। र यो बटन मसरुमको विषयमा अलिकति मैले कुरा गरिराख्नु पर्दा यो असाध्यै जोखिम चिज हो। यो कन्ने च्याउ भन्दा यो गोलो च्याउमा बढी जोखिम बढी हुन्छ र त्यसको चाहिँ किसानहरू विस्थापित हुने बढी सम्भावना भयो। यसलाई हामीले हातैले मल पल्टाएर जुन कम्पोस्ट बनाउँथ्यौँ, घरमै लिएर आएर आफै भिजाएर बनाउँथ्यौँ, अहिले त्यसको पनि झन्झट नहुने गरी हामीले कम्पोस्ट बनाउने एउटा फ्याक्ट्री खोलेका छौँ। त्यो फ्याक्ट्रीबाट कम्पोस्ट आउँछ र अहिले बलमा पनि तयार हुन्छ। पहिला चाहिँ हामी ब्याडमा मात्रै राख्थ्यौँ, अहिले हामी चाहिँ गोलो च्याउ बलमा पनि बनाउँछौँ, र्याक सिस्टममा पनि बनाउँछौँ हामी।
यस प्रविधिमा यहाँहरू फलो गर्दै अगाडि बढ्नु भएको छ।
प्रविधिमा सानो फड्को मार्दैछौँ।
मैले अलिकति यो व्यक्तिगत च्याउका कुरा धेरै छन्, च्याउका गन्थन गर्नुपर्ने कुराहरू, यद्यपि हामी आज च्याउ परिकार महोत्सवको यो दिवसको सन्दर्भ जोड्ने प्रयास पनि गरेका छौँ। करिब करिब तयारी पुरा भएको छ र विगतका वर्षले चाहिँ यस्ता खालका मेलाहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने रहेछ भन्ने सन्देश पनि दियो, यहाँहरूलाई थप उत्साहित पनि बनाएको छ है।
एकदम हामीलाई पक्कै पनि उत्साहित बनाएको छ। हामीले अघिल्लो सालमा नै जावलाखेलमा यो मेला महोत्सवै गरेका थियौँ। त्यति बेला हामीले सम्पूर्ण परिकारहरू फ्रीमा खुवाएर अनि बनाउन सिकाएर स्टुडेन्टहरूलाई, जुन विद्यार्थीहरू स्कुलबाट सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई च्याउ कसरी फल्छदेखि लिएर कसरी बनाउनेसम्म हामीले ज्ञान दिएका थियौँ र अहिले पनि हामीले त्यही जमर्को गरिराखेका छौँ।
पोहोर सालको मेलाले चाहिँ यहाँहरूलाई थप सबल पनि बनाएको छ, एउटा केही परिमार्जित पनि सायद गर्दै हुनुहुन्छ यहाँहरूले।
हामीलाई बहुत उत्साहित पनि बनाएको छ। हामीलाई किन उत्साहित बनाएको छ भने केही कुराहरू हाम्रो किसानहरूले पनि प्रविधिमा पनि अगाडि बढ्न चाहनुभयो अनि कन्ज्युमरहरूले पनि बढी खपत गर्न थाल्नुभयो। जस्तै च्याउको छोइला बनाइन्छ, च्याउको सुकुटी बनाइन्छ, च्याउको अचार बन्दो रहेछ, अनि च्याउबाट मोमो बन्दो रहेछ, च्याउबाट पकौडा बन्दो रहेछ भनेर त्यो सिकेपछि हाम्रो कन्जप्सन पनि बढी भइराखेको अवस्था छ।
करिब करिब तयारी भइसकेको छ। हामी यो प्रसारण भइराख्दा हाम्रो पुनः प्रसारणको सेड्युलमा चाहिँ यो हाम्रो मेला भइराखेको पनि समय हुनेछ। मैले यो पनि जानकारी गराउन चाहेँ हाम्रा श्रोता दर्शकहरूलाई।
हजुर
यो भन्दै गर्दा च्याउ उत्पादक किसान सङ्घ आयोजकको रूपमा रह्यो, त्यसै गरी व्यवसाय किट विकास केन्द्रले पनि यहाँहरूलाई सपोर्ट गरेको छ है,
हजुर। व्यावसायिक किट विकास केन्द्रले योभन्दा अगाडि पनि सपोर्ट गरेको थियो र अहिले पनि सपोर्ट गरिराखेको छ।
पनि सपोर्ट गर्यो, अहिले पनि गरेको छ।
योभन्दा अगाडि चाहिँ कार्यविधि ढिलो आउनाले गर्दाखेरि हामी अघिल्लो दिनमा मात्रै त्यो डिसिजनमा पुगेका थियौँ र हामी किसानहरू आफैले यसलाई चाहिँ अगाडि बढाउने भनेर लागिराख्दाखेरि लास्ट आवरमा आएर किट विकास केन्द्रले, व्यावसायिक किट विकास केन्द्रले सहयोग गरेको थियो र अहिले पहिले पनि बजेट छुट्टिएको छ र हामीले पनि एकदम तयारी गरेका छौँ। अब त्यो सपोर्ट भयो भने हामीलाई पनि थप हौसला भएको छ।
यो निरन्तर रूपमा चाहिँ यसरी सपोर्ट भइरहेको छ भन्ने पनि चाहनुहुन्छ।
यसरी सपोर्ट भइराखोस् भन्ने पनि चाहन्छौँ। र हामीले चाहिँ अरू पनि के हामीलाई अपेक्षा छ भने अहिले हामीले तालुक मन्त्रालयको मन्त्रीज्यूलाई हामीले प्रमुख अतिथि बनाएका छौँ। कृषि मन्त्री प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई पनि च्याउ चाहिँ वास्तवमा आत्मनिर्भर बन्न लागेको रहेछ, च्याउ क्षेत्रलाई पनि हामीले हेर्नुपर्छ र यसलाई पनि एउटा छुट्टै स्वायत्त निकायहरू दिनुपर्छ भन्ने उहाँमा पनि जाओस् भनेर हामीले यो प्रोग्रामको चिफ गेस्ट चाहिँ हामीले उहाँलाई नै बनाएको छौँ।
हो, यो त यहाँहरूले पटक पटक भन्नुभएको छ, च्याउ क्षेत्रलाई छुट्टै स्वायत्त निकाय, त्यो पनि पुनः अधिकार सहितको भनेर पनि यहाँहरूले भन्नुभएको छ।
एकदम पक्कै पनि।
सायद यसको लागि पनि यो एउटा यस्ता यस्ता कार्यक्रम अवेरनेसले सपोर्ट पनि गर्नेछ। यो भन्दै गर्दा च्याउमा करिब करिब हामी आत्मनिर्भर बनेका छौँ सबैजसो च्याउमा, यहाँले पनि भन्नुभयो अगाडि, तर बिउमा चाहिँ काली लाग्दो अवस्था छ कि अहिले ठ्याक्कै हेर्दा च्याउको बिउमा चाहिँ
हजुर। बिउमा के छ भन्नुहुन्छ भने बिउमा हामीले कल्चर चाहिँ हामीले नेपालमा पाउँदैनौँ।
यो विशेष गरी कल्चरमा चाहिँ समस्या छ।
कल्चर हामीले लुकाइ छिपाइ नै ल्याउनुपर्छ, हामीले यत्तिकोमा भन्नु पनि पर्छ।
त्यो लिएर आएर हामी आफै व्यक्तिगत रूपमा त्यसलाई संरक्षण गरेर त्यसैको हामी बिउ बनाइराखेका छौँ। त्यो स्वायत्त निकाय भयो भनेदेखि त्यसैले सबै कुरो हेर्छ र अरू कुरो जुन जङ्गली च्याउहरू थुप्रो हाम्रो खानयोग्य च्याउहरू र औषधि गुण भएका धेरै च्याउहरू छन्, अनि यसलाई कसले चाहिँ हेर्ने भन्ने कुरोमा पनि हामीले ध्यानाकर्षण गराउँदै आएका छौँ र औषधिजन्य च्याउहरूलाई चाहिँ हामी संरक्षण गर्नुपर्छ भन्ने विषयमा पनि हामीले तालुक मन्त्रालयलाई त्यो खालको ज्ञापन पत्र पनि बुझाएका छौँ र यो कार्यक्रम मार्फत पनि उहाँहरूलाई प्रश्न गराउन चाहन्छौँ।
यो त आवश्यकता नै छ। अब चाहिँ यो अनुसन्धानको पाटोमा जस्तो सरकारी स्तरबाट पनि कतिपय अवस्थामा भए कति हुन बाँकी पनि छन्।
हजुर,
यद्यपि प्राइभेट सेक्टरले अगाडि लिडरसिप गर्दै गरेको परिदृश्यमा पछिल्लो समयमा सपोर्ट चाहिँ गरेको पनि देखिएको छ, यही मेलालाई पनि सपोर्ट गरेको देखिन्छ। यो भन्दै गर्दा चाहिँ अब चाहिँ च्याउ क्षेत्रका केही विकृतिहरू र सरकारले साँच्चीकै अब चाहिँ गर्नुपर्ने कुराहरू केही छन्?
यो तिनवटा निकायले सुन्नुपर्ने देखिन्छ। एउटा व्यावसायिक कीट विकास केन्द्रले चाहिँ अलि कोअर्डिनेसनै गरेर यो च्याउ क्षेत्रलाई पनि माया नै गरेको देखिएको छ। अर्को एउटा जुन अनुसन्धानको पाटो जुन छ, त्यो अनुसन्धानको पाटोमा चाहिँ अनुसन्धान विज्ञहरूले चाहिँ हामीसँग कोअर्डिनेसन गर्नुभएको छैन। यो कुरो पनि तपाईँको टेलिभिजन मार्फत उहाँहरूसँग पुर्याइदिन म आग्रह गर्छु। त्यो अनुसन्धान गर्ने निकायले पनि हामी त त्यहीँको भुक्तभोगी छौँ, हामी त्यहीँ त्यही च्याउमै खेलिराखेका छौँ, उहाँहरूले हामीसँग पनि कोअर्डिनेसन गरिदिनु भयो भनेदेखि एक त उहाँहरूलाई पनि सपोर्ट हुन्छ, अर्को हामीले पनि थप ज्ञान हासिल गर्छौँ भन्ने कुरो लाग्छ र यो कुरो यही कार्यक्रम मार्फत उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
औपचारिक कार्यक्रम के के छ यहाँ चाहिँ?
अब यसमा हामीले सांस्कृतिक कार्यक्रमहरू राखिरहेछौँ। हामी वक्ता धेरै राख्दैनौँ, थोरै वक्ताहरू राख्छौँ र सांस्कृतिक कार्यक्रमहरू राख्छौँ। अध्यक्षज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यहाँबाट हाम्रो सहअध्यक्षज्यूले स्वागत गर्नुहुनेछ र वक्ता थोरै राखेर हामी यसलाई चाहिँ महोत्सवका रूपमा, धेरै भाषणको रूपमा भन्दा नि महोत्सवका रूपमा र यसको शिक्षाको रूपमा यसलाई ग्रहण गर्ने वातावरण हामी बनाउन तयारी गरिरहेछौँ।
त्यो चाहिँ एउटा सन्देश सबैलाई यादगार, मनोरञ्जन, उत्साहको लागि पनि एउटा
उत्साहको लागि हामीले बढी जोड दिएका छौँ र ज्ञानवर्धक कुराहरू जुन उपभोक्ता र त्यहाँ आउने व्यवसायीहरूलाई पनि दिने र सम्बन्धित निकायहरूलाई हाम्रो सन्देश पुर्याउने गरी त्यो कार्यक्रमहरू हाम्रो तय भएको छ।
40वटा भन्दा बढी च्याउका स्टलहरू रहनेछन्, यसमा पनि फरक फरक स्टल रहन्छन्।
40वटा हाम्रो स्टल रहनेछन्, फरक फरक स्टल रहनेछन्, परिकारका स्टलहरू रहनेछन्, डेमोका स्टलहरू रहनेछन्। हामी त्यहाँ च्याउ कसरी बनाउने भन्ने प्रविधि पनि सिकाउँछौँ। त्यो विद्यार्थीहरू पनि सहभागी हुने जानकारी आएको छ र उत्सुक भएको हामीलाई पनि जुन च्याउ कसरी फल्छ भन्ने जानकारी त्यहीँ प्राप्त हुनेछ, यसको परिकार कस्तो बन्छ भन्ने कुरो त्यहीँ प्राप्त हुनेछ र यसमा रोग लाग्यो भनेदेखि त्यसको समाधानका उपाय के हो भन्ने कुरो नि त्यहीँ प्राप्त हुनेछ र हामी कसरी व्यवसाय सुरु गर्छौँ भन्ने कुरो पनि हामी त्यहीँ पाउन सक्छौँ।
मेलामा चाहिँ सबै यो कार्यशाला गोष्ठीकै रूपमा पनि रहने भयो, एउटा मनोरञ्जन हुने भयो र अर्को चाहिँ परिकार यहाँहरूले निःशुल्क चखाउने व्यवस्था पनि गर्नुभएको छ है केही केही बेला।
हामीले केही परिकारहरू, योभन्दा अगाडि चाहिँ हामीले सबै परिकारहरू निःशुल्क चखाएका थियौँ, अहिले चाहिँ केही परिकारहरू सशुल्क र केही परिकारहरू निःशुल्क चखाउने भन्छौँ।
यसले पनि थप उपभोक्तामा जागरण ल्याउने काम।
जागरण हुन्छ, उत्साह पनि बढ्छ।
पछिल्लो समयमा कारोबार र खपत वात्तै बढेको देखिन्छ है च्याउको,
च्याउको पहिला यस्तो थियो, पहिला चाहिँ मासुको सट्टा प्रयोग गरिन्थ्यो, अहिले तरकारीमा प्रयोग गर्न थालियो। हाम्रो खुसीको कुरो पनि हो, तरकारीको रूपमा एउटा च्याउलाई पनि राखिदिनु भयो। र अर्को कुरो के गर्न चाहन्छु म भने सम्बन्धित निकायले यसमा पाइने पौष्टिक तत्त्वको विषयमा चाहिँ प्रश्न पारिदियो भनेदेखि अझ बढी प्रभावकारी हुने थियो कि, अझ बढी खपत हुने थियो कि। र अर्को एउटा थप कुरो के गर्न चाहेँ भने अहिले हामीले हाम्रो प्रहरी, सशस्त्र प्रहरी बल, आर्मी, उहाँहरूको दैनिक खानाको सेड्युलमा पनि एउटा च्याउको परिकार पनि
कम्तीमा हप्तामा एक दिन भयो भने परोस्।
कम्तीमा हप्ताको एक दिन भए पनि राखिदिनु भयो भने हामी आभारी हुने थियौँ भन्ने हाम्रो कुरो हो।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी अन्त्य अन्त्य खण्डमा पनि छौँ। अब सरकारी तर्फबाट यहाँहरूको एउटा स्वायत्त निकायको विशेष माग सबैसँग यो कुरा मैले पनि सोधेको थिएँ, यहाँहरूले सबैले स्वीकार्नु भएको छ, यो चाहिँ आवश्यक छ भनेर पनि झकझक्याउने काममा पनि हामी लागेका छौँ, ज्ञापन पत्र पनि बुझाएको छौँ भनेर पनि भन्नुभएको छ यताको कुरा। र अनुसन्धानको पाटोबाट पनि सरकारी संयन्त्रहरू अलिकति थप जागरुकता हुने र यो तुरुन्तै खोजी गर्ने काममा चाहिँ लाग्नु पऱ्यो भन्ने पनि सन्देश रहन्छ यहाँहरूको है।
एकदम पक्कै पनि हामीले उहाँहरूलाई हामीले खोज्न गाह्रो हुन्छ, हामीलाई उहाँहरूले खोज्न सजिलो हुन्छ, विज्ञहरूले हामीलाई खोज्न सजिलो हुन्छ। हामी उहाँहरूको साथमा रहेर काम गर्न पायो भने थप ज्ञान पनि हासिल गर्ने थियौँ र हामीले थाहा पाएका, हामीले जानिराखेका, भोगिराखेका कुराहरूमा पनि उहाँहरूसँग सेयर गर्न पाउने थियौँ। यही टेलिभिजन मार्फत उहाँहरूलाई यो कुरोको नि आग्रह गर्न चाहन्छु।
अहिले कारोबारको हिसाबले कति छ नि लगभग अनुमानित कारोबार यहाँहरू सङ्घले नै निकालेको छ कारोबारको
हामीले हिजोको कार्यक्रममा पनि हामीले अलिकति थोरै मोटामोटी डाटाहरू हामीले पत्रकार सम्मेलनमा पनि दिइराखेका छौँ। अहिले यो 79-80 को
आर्थिक वर्षको
आर्थिक वर्षको 79-80कोमा चाहिँ लगभग
3 अर्ब बढीको होला सायद।
3 अर्बभन्दा माथिको कारोबार भएको देखियो। त्योभन्दा अहिले फेरि व्यापक रूपमा बढिरहेछ। अर्को कुरो मैले के थप्न चाहेँ भने आयातको विषयमा चाहिँ 82,310 किलो चाहिँ यो 79-80मा भारतबाट फ्रेस च्याउ नै आयात भएको रहेछ। यो चाहिँ फेरि यो कस्तो बेलामा आउँछ भने दसैँ चाडबाडको बेलामा आएर र यहाँको च्याउलाई चाहिँ त्यसले पन्साइदिन्छ, किनभने त्यहाँ केमिकल समेत प्रयोग गरेर आएको हुन्छ, त्यसमा पखालिएको राम्रो हुन्छ, सेतो टल्केको हुन्छ र हाम्रा अभियानहरूले त्यसलाई बिस्तारै विस्थापित गर्न पनि हामी गइराखेका छौँ। र त्यति बेला 82,310 किलो आयात भएको रहेछ एक वर्षमा भने अहिलेको चाहिँ हालसम्म यो 81मा चाहिँ हालसम्म यो असारभन्दा यता 1280 किलो मात्रै आयात भएको छ।
भनेपछि हामी उत्पादनले
उत्पादनले नै हामीले त्यसलाई जुन ऊ गऱ्यौँ, विस्थापित गऱ्यौँ,
विस्थापित गर्न सक्यौँ, खपत नभएको त होइन, खपत त बढिया छ, खपत त बढिया छ।
खपत बढेको छ र उत्पादनले नै हामीले त्यसलाई चाहिँ विस्थापित गर्न सफल भयौँ।
यो चाहिँ सकारात्मक पक्ष पनि भयो।
यो सब सकारात्मक पक्ष हो।
सचिव, हामी अन्तिम खण्डमा छौँ, अरू केही सन्देश छ यहाँको छ भने राखिदिनुहोस्, नत्र भने हामी अन्तिममा निष्कर्षमा जान्छौँ आज कुराकानीको।
अब तपाईँको टेलिभिजन मार्फत हुन त यो कार्यक्रम प्रसारण हुँदाखेरि हामी मेलामै लागिसकेका पनि हुन सक्छौँ भन्नुभयो। एउटा यो भृकुटी मण्डपमा हाम्रो यो मेलामा साथ दिन हुन सम्पूर्ण उपभोक्ता, व्यवसायी, उत्पादक सबैलाई, पत्रकार मित्रहरू सबैलाई मैले निमन्त्रणा पनि गरेँ। र अर्को कुरो,
यसमा पनि प्रवेश निःशुल्क नै राख्नु भएको छ,
यसमा प्रवेश निःशुल्क, हाम्रो प्रवेश शुल्क लाग्दैन र केही परिकार पनि निःशुल्क छ, त्यसो भएर यहाँ आइदिनु हुन हार्दिक निमन्त्रणा गरेँ।
सबैजनालाई आउनलाई आग्रह गर्नुहुन्थ्यो।
र त्यो अर्को कुरो, व्यावसायिक साथीहरूलाई पनि हामी व्यवसायदेखि नभागौँ। कतिपय कुराहरू के छ भन्नुहुन्छ भने यो च्याउमा व्यवसायीहरू धेरै समय, लामो समय नटिक्ने अवस्थाबाट केही समय भयो, दुई तिन वर्ष भयो यसैमा होल्ड गरिराख्ने, नभयो भने एक सिजनमा आउने, च्याउ हाल्ने, एकै लटमा घाटा पर्छ त्यसबाट भाग्ने, त्यो खालको अवस्था थियो भने धैर्य गर्नुहोस् र साथीहरूसँग सङ्घसँग आबद्ध हुनुहोस्, सङ्घसँग तपाईँहरूले जानेका कुराहरू सिकाउनुहोस्, नजानेका कुराहरू हामीसँग सल्लाह सुझाव माग्नुहोस् र व्यवसायबाट विस्थापित नहुनुहोस् भन्ने म व्यवसायीलाई आग्रह गर्न चाहन्छु। र सम्बन्धित निकायलाई च्याउ पनि एउटा स्वायत्त निकाय हुनुपर्छ, जस्तै कफी विकास बोर्ड छ, चिया विकास बोर्ड छ, आलु विकास बोर्ड छ। अब यो जुन नेपालमा च्याउ पनि एउटा आत्मनिर्भर हुन लागेको जुन क्षेत्र हो, सम्भावनाको क्षेत्र हो, यसले विदेशमा जाने माहौल पनि कम भएको छ, युवाहरूलाई देशमै रोजगारको सिर्जना पनि हुन्छ र यसमा युवाहरूको आकर्षण पनि बढेको कारणले यो क्षेत्रलाई अलि माया गरिदिनुहोस् भनेर सम्बन्धित निकायलाई भन्न चाहन्छु।
क्षेत्र सम्भावना त्यही भन्नुहुन्छ। हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद तपाईँलाई र तपाईँको टेलिभिजनलाई।
हुन्छ, हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग च्याउ उत्पादक किसान सङ्घ नेपालका सचिव रामहरि घिमिरे हुनुहुन्थ्यो। आज हामीले च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी हुँदै गरेको काठमाडौँको भृकुटीमा भइराखेको यो मेलाको विषयमा हामी बढी केन्द्रित भएर छलफल गरेका थियौँ र च्याउ क्षेत्रले धेरैलाई रोजगार दिएको छ, स्वरोजगारसँग जोडिएको र पौष्टिकताले निपुण रहेको च्याउ र पछिल्लो समयमा प्रयोग उपभोग बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ खाद्य सुरक्षासँग जोडिएको विषयलाई पनि च्याउले चाहिँ एउटा थप सम्भागको माध्यम बन्न सक्छ भनेर पनि यसलाई चाहिँ हामीले उच्च महत्त्व दिनुपर्छ भनेर पनि हामी उठाउने प्रयास गरेका थियौँ। आजको कुराकानीमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ र अन्तिम खण्डमा यहाँहरू सबैलाई आमन्त्रणा पनि गर्न चाहन्छौँ। काठमाडौँको भृकुटी मण्डपमा चाहिँ च्याउ परिकार महोत्सव हुँदैछ, च्याउ प्रदर्शनी पनि हुँदैछ, त्यो पनि निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। त्यसैले पनि यहाँहरू सकेसम्म भ्याएसम्म चाहिँ यहाँहरू सबैजना आउनुहोला भन्ने आग्रहसँगै असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।